Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ वर्ष यता पार्टी एकतादेखि मन्त्रीपरिषद हेरफेर लगायतका विषयमा अन्य नेताले आक्कल झुक्कल विरोध गरे पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भनेकै लाइनमा निर्णय हुँदै आएका थिए। यसपटक पनि सभामुख पद रिक्त भएपछि ओलीले आफूले चाहेकै व्यक्ति ल्याउने कोसिस गरे। त्यसका लागि उनले आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष नेवाङलाई अघि सारे। तर झन्डै एक महिनाको रस्साकसीपछि आइतबार प्रधानमन्त्री तथा अध्यक्ष ओली अग्नि सापकोटालाई सभामुख बनाउने निर्णयमा सहमत भए। यो निर्णयको सन्देश के हो? नेकपाका एक उच्च नेताले भने, पार्टीमा अब ओलीले भनेको मात्र चल्दैन। पार्टीभित्रको समीकरणमा अप्ठ्यारो परेपछि ओली पूर्व माओवादी पक्षले अघि सारेको नाममा सहमत हुन बाध्य भएका हुन्। पूर्व एमाले पक्षकै वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रस्तावित उपाध्यक्ष वामदेव गौतमले अर्का अध्यक्ष प्रचण्डलाई साथ दिए। गौतम निवास भैँसीपाटीमा पुस 23 गते सचिवालयका 9 मध्ये 5 जना नेताहरूले छुट्टै भेला गरेका थिए। अध्यक्ष प्रचण्ड समेत सहभागी उक्त भेलाले देखाएको सचिवालयको सङ्ख्यात्मक समीकरणलाई चिरेर निर्णय गर्न ओलीलाई अप्ठ्यारो पर्यो। अध्यक्ष भएर पनि पार्टी पद्धतिभन्दा बाहिर गएर नेताको निवासमा भेला गरेको भन्दै ओलीले प्रचण्डमाथि अनुशासनको प्रश्न पनि उठाए। ओलीले टाउको गनेर आफूमाथि दबाब दिन खोजेको भन्दै अन्य नेताहरूमाथि आपत्ति पनि प्रकट गरे। तर भैँसीपाटी गठबन्धन सभामुख चयनका सन्दर्भमा टसमस नहुने अवस्था बनेपछि आइतबार ओलीले पार्टीभित्रको मनोविज्ञान सम्बोधन गर्ने निष्कर्षमा पुगे र सचिवालय बैठकबाट सापकोटालाई सभामुख बनाउने निर्णय भयो। प्रधानमन्त्री ओलीले पार्टी एकता भइसकेकोले पूर्व एमाले र पूर्व माओवादी भन्ने मनोविज्ञान तोड्नुपर्ने पर्छ भन्ने तर्क गर्दै आएका थिए। त्यसैले यसअघि भागबण्डाका क्रममा तत्कालीन माओवादी पक्षमा रहेका सभामुख पदमा नेवाङलाई ल्याउन उनले चाहेका थिए। विगतमा कुशलतापूर्वक सभामुख चलाएको अनुभवी व्यक्ति भएका हुँदा राम्रोसँग काम हुने उनको तर्क थियो। नेवाङको क्षमताका विषयमा पूर्व माओवादी पक्षको पनि आपत्ति थिएन। सुभाषजी योग्य हुनुहुन्छ, उहाँसँग अनुभव पनि छ, यसमा कसैको विमति थिएन, स्थायी कमिटी सदस्य जनार्दन शर्माले भने। तर पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न सहमत भएर नेताहरूले पार्टीलाई थप मजबुत बनाउनु पर्ने थियो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी गठबन्धन भएपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष भागबण्डा गरिएको थियो। जसअनुसार तत्कालीन माओवादीमा कृष्णबहादुर महरा सभामुख भएका थिए। यौन दुर्व्यवहारको आरोप लागेर उनले राजीनामा दिएपछि रिक्त पदमा पूर्व माओवादी पद पक्षले दावी गरेको थियो। त्यसमा पूर्व एमाले पक्षकै केही नेताहरूले पनि साथ दिए। पार्टी एकता प्रक्रियामा क्रममा भएका समझदारीलाई भत्काएर जानु हुँदैन, वरिष्ठ नेता खनालले भने। दुई पक्षको विगतको समझदारी प्रतिबिम्बित हुने गरी पार्टीले गरेका निर्णयले एकतालाई सुदृढ गरेको छ। भैँसीपाटी भेलापछि ओलीले प्रचण्डलाई टकराव चुनिँदै प्रतिनिधि सभा बैठक सर्दै आएको थियो। संसदलाई बन्धक बनाएको भन्दै आलोचना हुन थालेपछि नेकपाका अन्य नेताहरूले दुई अध्यक्षलाई साझा प्रस्ताव ल्याउन दबाब दिए। अध्यक्षद्वयले सहमति गरेपछि सचिवालयमा एकमत भयो। महासचिव विष्णु पौडेलले भने, यसमाथि खेल्न सकिन्छ कि भन्ने केहीलाई लागेको थियो होला, त्यो पूरा हुन सकेन। यो बीचमा दुई अध्यक्षलाई सहमतिमा ल्याउने पार्टी एकताका बेला सक्रिय भूमिका खेलेका पूर्व एमालेका पौडेल, पूर्व माओवादीका शर्मा लगायतका नेताहरूले कसरत गरे। बालुवाटार र खुमलटारमा पूर्व एमाले र पूर्व माओवादी पक्षका छुट्टा छुट्टै भेला पनि भए। ती भेलाको निष्कर्ष तत्काललाई विगतको मनोविज्ञान सम्बोधन गरेर जानुपर्छ भन्ने थियो। नेवाङलाई सभामुख बनाउँदा संसदतर्फ सरकारमाथि आइलाग्ने अप्ठ्यारोहरू घट्छन् भन्ने प्रधानमन्त्री ओलीको सुझाव थियो। प्रचण्डलाई कार्यकारी अध्यक्षको भूमिका दिएपछि सभामुख पद पूर्व एमाले पक्षले लिनुपर्छ भन्ने धारणा राख्ने नेताहरूले उनलाई आड दिएका थिए। पछिल्लो समय सरकार अमेरिकाको सहयोग निकाय एमसीसी भएको सम्झौता संसदघाट अनुमोदन गराउनुपर्ने बाध्यता छ। महराले उक्त सम्झौता अनुमोदन प्रक्रिया अघि नबढाएर सरकारलाई अप्ठ्यारो पारेको ओलीले सार्वजनिक रूपमै बताएका थिए। उता पूर्व माओवादी पक्षका नेताहरूले अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्ष पाएपछि सभामुख पद छाड्न खोजेको आरोप लगाए। यस क्रममा संवैधानिक परिषदमा पूर्व माओवादी पक्षको उपस्थिति रहेकै बेला ओलीले एकलौटी गरेका निर्णयहरूको फेहरिस्त पनि उतारिदिए। सभामुख पूर्व एमालेलाई सुम्पिँदा पुरै समर्पण गरेको सन्देश जान सक्ने आकलन पनि गरियो। पूर्व माओवादी धारलाई चिडाएर अब अघि बढ्न प्रचण्डलाई सम्भव भएन। त्यसैले उनले पूर्व एमालेको सहयोग लिन कोसिस गरे। त्यसलाई भैँसीपाटी भेलाले सहज बनाइदियो। पूर्व माओवादीले सभामुख नछाड्ने भएपछि 3 दिन अघि नै ओली केही लचिलो भइसकेका थिए। तर सापकोटामाथि द्वन्द्वकालीन मुद्दा रहेकाले भोलि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बदनाम हुने अवस्था आउने थियो कि भन्ने उनको चासो थियो। सचिवालय बैठकमा आइतबार प्रचण्डले सापकोटाको मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले टुङ्गाउने खालको रहेको स्पष्टीकरण दिएपछि उनको नाम अनुमोदन भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख चयनको विषयलाई लिएर सत्तारूढ दल नेकपामा देखिएको शक्ति सङ्घर्ष टुङ्गिएको छ। नेकपा सचिवालय बैठकले स्थायी कमिटी सदस्य अग्नि सापकोटालाई सभामुख उम्मेद्वार बनाउने निर्णय गरेसँगै प्रतिनिधि सभालाई सभामुखको चुनाव गराउने बाटो खुलेको हो। सचिवालय बैठकले सापकोटालाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको महासचिव विष्णु पौडेलले जानकारी दिए। यसअघि नेकपाले सभामुखको उम्मेद्वार तोक्न नसक्दा संसद बैठक एक महिनामा 4 पटकसम्म स्थगित भएको थियो। सचिवालय बैठकमा आइतबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभामुखका लागि सापकोटाको नाम प्रस्ताव गरेका थिए। यसअघि बारम्बार भएका बैठक सभामुखका बारेमा केन्द्रित भए पनि पात्र चयन प्रक्रियामा नपुग्दै अल्मलिएपछि गतिरोध बढ्दै गइरहेको थियो। अध्यक्ष प्रचण्डले गर्नुभएको प्रस्तावमा 8 सदस्यले सहमति जनाएपछि अग्निजीको नाम अनुमोदन भएको हो। महासचिव पौडेलले भने, हामीले दुई अध्यक्षलाई उम्मेद्वार प्रस्ताव गर्नुहोस् भनेका थियौँ, उहाँहरूले प्रस्ताव ल्याउनुभयो र सहमति गरियो। सचिवालय सदस्य नारायण काजी श्रेष्ठ बैठकमा अनुपस्थिति थिए। बैठकमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सभामुखको उम्मेद्वार सिफारिस गर्न कार्यकारी अध्यक्ष प्रचण्डलाई आग्रह गरेका थिए। त्यसपछि प्रचण्डले राजनीतिक पृष्ठभूमि र समन्वयकारी छविका कारण स्थायी कमिटी सदस्य सापकोटालाई सभामुखको उम्मेद्वार तय गर्नुपर्ने प्रस्ताव गरेका थिए। प्रचण्डको प्रस्ताव आए लगत्तै केही सचिवालय सदस्यले सर्वोच्च अदालतमा विचाराधीन उनी विरुद्धको मुद्दाबारे कुरा उठाएका थिए। द्वन्द्वकालीन मुद्दाकै कुरा गर्ने हो भने त मेरा विरुद्ध पनि छन्, बादल विरुद्ध पनि छन्, प्रचण्डले जवाब दिए। त्यो द्वन्द्वकालीन मुद्दा भएको र त्यसको हल सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगहरूले गर्ने भएकाले त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन, उनले भनेका थिए। उनले उजुरीकर्ता नै सत्य निरूपण तथा मेलमिलाप आयोगबाट मुद्दाको किनारा लगाउने विषयमा सहमत भएको ब्रिफिङ गरेका थिए। अब अप्ठ्यारो हुन्न भन्ने तपाईँलाई लागेको छ भने समर्थन नै छ, ओलीले प्रचण्डलाई भनेका थिए। करिब 1.5 घण्टाको छलफलपछि अग्निजी सभामुखका लागि उपयुक्त पात्र हुनुहुन्छ भन्ने निष्कर्षमा बैठक पुग्यो, सचिवालयको स्रोतले भन्यो। बैठकपछि अध्यक्ष प्रचण्डले नेकपाभित्र विभिन्न शक्ति खेल्न खोजे पनि सफल हुन नसकेको निचोड निकालेका छन्। बैठक लगत्तै आफ्नै निवास खुमाटारमा केही स्थायी कमिटी सदस्यहरूसँगको छलफलमा प्रचण्डले पार्टीभित्रको मनोविज्ञानलाई सम्बोधन गर्न आफूहरू छलफल भएको निचोड सुनाएका हुन्। हामीलाई असफल बनाउन बाहिरी शक्ति जसरी खेलिरहेका थिए त्यसलाई आजको निर्णयले चिर्न सफल भएको छ, उनको भनाई उद्धृत गर्दै निजी सचिवालयका एक सदस्यले भने, यो निर्णयले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउने कुरामा बल पुगेको छ। स्थायी कमिटी सदस्य जनार्दन शर्माले पनि पार्टीको मनोविज्ञान स्थापित गर्न नेताहरू सचेत देखिएको टिप्पणी गरे। शर्माले सभामुख चयनका सन्दर्भमा देखिएको असमझदारी अन्त्य गर्न समन्वयकारी भूमिका खेलेको पनि बताए। दुई अध्यक्ष आफू अनुकूल व्यक्तिलाई सभामुख बनाउनुपर्छ भन्नेमा केन्द्रित रहेर छलफलमा गरिरहँदा पूर्व माओवादी र पूर्व एमाले नेताहरू विभाजित जस्तै भएका थिए। पूर्व एमालेका अध्यक्ष ओली खेमाका एकातिर थिए भने सचिवालयका अरू नेता पूर्व माओवादीलाई सभामुख दिनुपर्ने भन्नेमा थिए। एकीकरणका सभामुख पूर्व माओवादीको पाएको र पार्टी अझै पनि दुई भागमा छ भन्ने मनोविज्ञान भत्कि नसकेकाले उनीहरूका पक्षमा माहौल थियो। ओली पक्षधर नेताहरू भने पार्टी एक भइसकेपछि पूर्व पश्चिम भनेर विभाजित हुन नहुने तर्क गरिरहेका थिए। यही पृष्ठभूमिलाई आधार मानेर प्रचण्डले आइतबार साँझ आफू निकटहरूसँग भने पार्टी सम्पूर्ण रूपमा एक हुन समय लाग्छ भन्ने मनोविज्ञानलाई सम्बोधन गर्न नेकपा सफल भएको छ, हामी सफल भएका छौँ। सचिवालय बैठक बस्नु अघि दुई अध्यक्षबीच छुट्टै छलफल गरेका थिए। प्रचण्डले सचिवालयका प्रस्ताव लैजानु अघि अरू सदस्यसँग पनि छुट्टा छुट्टै परामर्श गरेकोले नाम सर्वसम्मत रूपमा चयन गर्न सजिलो भएको बैठक स्रोतले बुझाएको छ। आइतबार प्रचण्डले नेता नेपालसँग भेटेर र अरू सदस्यसँग फोनमा कुराकानी गरेका थिए। उसो त भैँसीपाटी भेलामा सहभागी भएका सदस्यहरू सभामुख पूर्व एमालेलाई दिनुपर्ने भन्नेमा नै थिए। सुरुमा असहमत देखिएका वामदेव गौतम पछि सभामुख उम्मेद्वारको प्रस्ताव कार्यकारी अध्यक्षले गर्नुपर्ने बताउँदै आएका थिए। तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएपछि पूर्व माओवादी पक्षका धेरै नेताहरूले सभामुखमा दावी गरेका थिए। तर अध्यक्ष प्रचण्डले पनि रोजाइमा सापकोटा थिए। उनले सापकोटालाई आगामी सभामुखका लागि तयारी अवस्थामा बस्न समेत भनिसकेका थिए। यसका पछाडि दुईवटा कारण छन्। प्रचण्ड निकट स्रोत भन्छ, एक सापकोटा अध्यक्ष कमरेडको सबैभन्दा निकट पात्र हुन्। द्वन्द्वकालीन मुद्दाका कारण पार्टीमा योगदान गरेका नेताहरू कहिलेसम्म पछि परिरहने भन्ने उहाँको भनाइ थियो। सापकोटालाई सभामुखमा अघि सारेर प्रचण्ड द्वन्द्वका बेला भएका घटनाहरूलाई एउटा समझदारीमा टुङ्ग्याउन भन्ने सङ्केत पनि दिन चाहन्थे। यही पृष्ठभूमि बनाउन उहाँले टुँडिखेलबाटै सशस्त्र युद्धमा मारिएकाहरूमध्ये 5000को जिम्मा लिन तयार छु भन्नुभएको हो, स्रोतको दावी छ। सशस्त्र द्वन्द्व सङ्घर्षकालीन घटनामा अहिले शक्तिमा रहेका अधिकांश नेता अछुतो छैनन् भन्ने सन्देश उहाँले दिन चाहनु भएको हो। यिनै तयारीका कारण सभामुख चयनका बेला देखिएका सङ्घर्ष र भएका वाद विवादलाई सापकोटा कतै सहभागी भएनन्। यसबीचमा भएको नेकपा स्थायी समिति बैठकमा पनि समेत उनले सन्तुलित अभिव्यक्ति दिएका थिए। 2052मा सशस्त्र सङ्घर्ष थालेर 62-63 पछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादी पक्षबाट सभामुख हुने सापकोटा तेस्रो नेता हुन्। यसअघि ओन्सरी घरती मगर र कृष्णबहादुर महराले संसदको नेतृत्व लिइसकेका छन्। 2014 साल फागुन 14 गते सिन्धुपाल्चोकको कुबिन्डेमा जन्मिएका सापकोटा 2034मा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भए। 15 वर्षको शिक्षण पेसाबाट 2048मा राजीनामा दिएर उनी पूर्णकालीन राजनीतिमा होमिएका हुन्। 2052देखि माओवादीको भूमिगत राजनीति थालेका उनले विभिन्न ब्युरोको नेतृत्व गरेका थिए। 2062 चैत 14मा सिन्धुपाल्चोकको ठोकपाकबाट भएको सभामा सेनाले हानेको गोली लागेर घाइते भएका उनी 2064को संविधान सभा चुनावमा सिन्धुपाल्चोक 2बाट विजयी भएका हुन्। त्यसपछिका दुईवटा चुनावमा पनि सापकोटा सिन्धुपाल्चोकबाटै विजयी भएका हुन्। सापकोटा 2068मा पहिलोपटक सूचना तथा सञ्चार मन्त्री भए भने 72को सरकारमा वन तथा भू संरक्षण मन्त्री भएका थिए। अहिले नेकपाको स्थायी कमिटी सदस्य रहेका उनी सिन्धुपाल्चोक 1बाट प्रतिनिधि सभा सदस्य छन्। सशस्त्र सङ्घर्षमा राजनीतिका हिसाब किताब र दाउपेचमा अध्यक्ष प्रचण्डलाई सघाउँदै आएका सापकोटाले अब नेकपाको स्थायी कमिटीबाट राजीनामा दिएर संसदीय अभ्यासमा तटस्थ भूमिका निभाउनु पर्नेछ। सचिवालय बैठक बस्नुअघि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न बालुवाटार पुगेकी थिइन्। आइतबारको भेटमा पनि उनले प्रधानमन्त्रीसँग मेरो गल्ती के थियो भनेर सोधेकी थिइन्। एकजना चारित्रिक अपराधमा जेल जाने मलाई सजाय हुने भयो, उनका भनाइ उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, मेरो उपसभामुख छोड्नुपर्ने कारण के हो, पार्टीले लिखित दियोस्। जवाफमा प्रधानमन्त्री ओलीले शक्ति सन्तुलन मिलाउनु पर्दा यस्तो निर्णय गर्नु परेको बताएका थिए। यसअघि पनि तुम्बाहाम्फेले बारम्बार आफू सभामुखको स्वाभाविक दावेदार रहेको बताउँदै आएका थिइन्। उनलाई केही समयमा प्रधानमन्त्री ओलीको साथ पनि थियो, तर सभामुख चयनको सन्दर्भलाई लिएर संसदमा अरू लामो समय बन्धक बनाउन नहुने निष्कर्षमा पुगेपछि ओलीले तुम्बाहाम्फेलाई सम्झाएका थिए, तर उहाँ प्रधानमन्त्रीज्यूको जवाबबाट सन्तुष्ट हुनुहुन्न, स्रोतले भन्यो। तुम्बाहाम्फेसँग सोमबार बिहान नेकपा नेतृत्वले छलफल गर्ने र त्यसबाट आधारमा संसदको कार्यतालिका बनाउने निदो भएको छ। सभामुखमा दुई अध्यक्षबीच खिचातानी हुँदा पुस 4 गतेदेखि रोकिएको संसद बैठक सोमबारका लागि राखिएको छ। नेकपा नेताहरूसँगको छलफलपछि तुम्बाहाम्फेले राजीनामा दिने तयारी छ। उनको राजीनामापछि ज्येष्ठ सदस्य महन्त ठाकुर मार्फत सभा सञ्चालन गर्ने तयारी छ। ठाकुरलाई पनि अध्यक्षता गर्नका लागि तयारी अवस्थामा बस्न संसद सचिवालयले खबर गरिसकेको छ। ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने बैठकले सभामुख निर्वाचनको मिति तोक्नेछ।